सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई लसुन खेती सम्बन्धीमा ल हेर्नुहोस्, यो कति राम्रो छ। यो खनेर लगाइएको लसुन होइन, यो बुटीमा त्यसै लगाएको लसुन हो। धानको बुटी छ। ल हेर्नुहोस् है, यो मैले देखाएँ, यो धानको बुटी छ। अब यहाँ यो लसुन लगाइयो भनेपछि यस्तो विधिले लगाइयो लसुन। ल हेर्नुहोस्, यो मैले हजुरलाई देखाउन चाहेँ, यो यस्तो विधिले लगाइएको छ। यो यसमा मल हालिएको छैन अहिले, यसमा पानी हालियो, प्लस चाहिँ नि यसमा माथिबाट धुलोहरू हालिएको छ। ल हेर्नुहोस्, यो कति राम्रो छ यो लसुन। यो खन्न पनि परेन, झार मात्रै फाल्दै हुन्छ। ल हेर्नुहोस्, थुप्रै छ यो लसुन खेती यहाँ गरियो। ल हेर्नुहोस्, एउटा किसानले कति राम्रो छ यो लसुन। ल हेर्नुहोस्, अब भनेपछि यस्तो किसिमले पनि त लसुन गर्न सकिने रहेछ भनेर मैले हजुरलाई ल हेर्नु, यो मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, कति राम्रो छ यो धानको बुटीमा लगाइयो, यो केही गर्न परेन। ल हेर्नुहोस् है, यति राम्रो छ यो लसुन। ल हेर्नु, मैले देखाउन चाहेँ। अब यसमा झार मात्रै गोड्दै हुन्छ, धानको बुटीमा यसमा केसरा लगाएर र लगाइयो यो। ल हेर्नुहोस्, यति राम्रो छ यो लसुन। भनेपछि हामीले लसुन लगाउनको लागि भन्नाले खेत खनेर र एकदम त्यो धुलो गराएर मात्रै लगाउन पर्छ भन्ने छैन। ल हेर्नुहोस् है, अब यो थुप्रो छ यहाँ, यो एरियामा सबै यहाँ लसुन लसुन छ यो। ल यसरी लगाइएको छ। त्यही भएर चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउने क्रममा यो लसुन खेतीको पनि हजुरहरूमा चाहिँ नि यो नखनिकन लगाएको लसुन। ल हेर्नुहोस् है, यो नखनिकन धानको बुटीभित्र धान काटिसकेपछि त्यसैको ग्याप ग्यापमा राखियो। यो धानको बुटी पनि हजुरलाई देखाउन चाहेँ मैले। ल हेर्नुहोस् है, यो धानको बुटी छ, यही धान काटिसकेपछि यो लगाइएको लसुन हो। अहिले यति ठुलो भयो, यस्तो राम्रो छ। त्यो भएर हजुरले पनि यदि लसुन खेती गर्नुहुन्छ अरे भने यस्तो विधिले पनि हजुरले लसुन खेती गर्न सक्नुहुन्छ भनेर र मैले भन्न चाहेँ। ल हेर्नुहोस् है, अब यो सन्देशमूलक भिडियो बनाउने क्रममा यो लसुन यहाँ लगाइयो, एकदमै राम्रो छ यो लसुन। मैले हजुरलाई देखाउन चाहेँ, यो विधिले पनि लसुन लगाउन सकिने रहेछ। हामीले खनेर पनि खनजोत गरेर पनि लगाउन सकिने र यस्तो तरिकाले पनि लसुन लगाउन सकिने। अब यसमा मल त्यति हाल्नु पर्दैन, खालि पानी चाहिँ बेला बेलामा सिँचाइ दिइरहन पर्यो। यसमा मल हाल्न पनि त्यति परेन। यसका पोटी पनि एकदम ठुल्ठुला हुने हुन्छ। त्यो भएर यस्तो विधिले पनि लसुन लगाउन सकिने रहेछ। ल हेर्नुहोस्, मैले अब सन्देशमूलक भिडियो बनाउने क्रममा यो पनि हामीमा यसको बारेमा पनि सन्देश जाओस् भनेर र यो यस्तो तरिकाले पनि लगाउन सकिने रहेछ। ल हेर्नु, थुप्रै छ यहाँ लसुन। अब यो यहाँ लगाएको छ। ल हेर्नुहोस्, यो मैले देखाएँ। भनेपछि लसुन खेती गर्छु भने पनि हामीलाई धेरै दुःख छैन। त्यो भएर चाहिँ नि लसुन लगाउँदाखेरि यस्तो किसिमले लगाइयो। अब यसमा पानी बेला बेलामा त्यो पानी दिए मात्रै पनि हुन्छ भनेर भन्न चाहिँ सन्देशमूलक भिडियो बनाउने क्रममा भिडियो मन पऱ्यो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै म बिदा हुन चाहेँ। हस्, धन्यवाद।